ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब हामीले यस पुरुषोत्तम मास महात्म्यको हिजोको यानि 14औं अध्यायमा सुदेव शर्माको कठोर तपस्यादेखि प्रसन्न हुनुभएका हरि भगवान तुरुन्तै गरुडमा सवार भएर त्यो सुदेव शर्माले तपस्या गरिरहेको स्थानमा पुग्नुभयो र हरि भगवानलाई अगाडि देखेर सुदेव शर्माले साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो भन्ने सम्मको विषयमा चर्चा गरेका थियौँ। अब आजको कथामा हामीले पहिला मूल पाठ गरेर अनि कथा आरम्भ गर्नेछौँ। श्री नारायण उवाच। ततस्तुष्टावतं देवं श्रीकृष्णं भक्तवत्सलं श्रद्धा बद्धाञ्जलिपुटो भूत्वा सुदेवो गद्गदाक्षरं नमस्ते देव देवेश त्रैलोक्या भयदा प्रभो सर्वेश्वर नमस्ते सुत्वामहं शरणं गत पाहि मां परमेशान शरणागतवत्सल जगद्वन्द्य नमस्ते सुप्रसन्न भयभञ्जन जय स्वरूपं जयदं जयदं जय कारणं विश्वाधारं विश्वसंस्थं विश्वकारणकारणं विश्वकारणकारकं विश्वैकरक्षकं दिव्यं विश्वघ्नं विश्वपञ्जरं फलबीजं फलाधारं फलमूलं फलप्रदं तेजस्वरूपं तेजोदं सर्वतेजस्विनां वरं कृष्णं विष्णुं वासुदेवं वन्देहं दीनवत्सलं। न त्वां ब्रह्मादयो देवा स्तोतुं शक्ता जगत्प्रभोः कथं बन्धु मनुष्यः अल्पबुद्धिर्जनार्दनः। अतिदुःखतरं दीनं त्वद्भक्तं मामुपेक्ष्यते तत्कथं लोकबन्धुत्वं प्रभो लोके वृथागतं। वाल्मीकिरुवाच। इत्यभिष्टूय भूमानं द्विजस्तस्थौ हरे पुनः पुरः तदा कर्ण्य हरिर्वाक्यमुवाच जलदस्वनः। श्रीहरिरुवाच। सम्यक् सम्पादितं वत्स यत्त्वया चरितं तव किमिच्छसि महाप्राज्ञ तपोधनं वदस्व मे। तत्तेऽहं वितरिष्यामि सन्तुष्टस्तपसा तव एतादृशं महत्कर्म न केनापि कृतं पुरा। सुदेवोवाच। यदि प्रीतोऽसि हे नाथ दीनबन्धो दयानिधे सत्पुत्रं देहि मे विष्णुपुराण पुरुषोत्तमः। हरे पुत्रं विना शून्यं कार्यस्थं मे न रोचते इति विप्रवच श्रुत्वा जगाद हरिरीश्वरः। हरिरुवाच। अदेयमपि ते सर्वं दास्ये पुत्रं विना द्विजः तव पुत्र सुखं वत्स विधात्रा नैव निर्मितं। त्वदीयभालफलके वर्णा सर्वे मयेक्षिता तत्र नैवासिते पुत्रं सुखं सप्तसु जन्मसु। इत्याकर्ण हरिर्वाक्यं वज्रनिर्घात निष्ठुरं सपपात मही पृष्ठे छिन्नमूल इव द्रुमः। पतिं पतितमालोक्य प्रमदात्यन्तदुःखिता पश्यन्ति स्वामिनं पुत्रस्पृहा शून्यमरुद्रुदत्। पश्चात् धैर्यं समालम्ब्य सावोचत् पतितं गतिं गौतमी उवाच। उत्तिष्ठोत्तिष्ठ हे नाथ किं न स्मरसि मे वच विधात्रा लिखितं भाले तल्लभेत सुखासुखं। किं करोति रमानाथ स्वकृतं भुञ्जते नरः। अभाग्यस्य कृतोद्योगे मुमूर्षिरिव भेषजं तस्य सर्वं भवेद् व्यर्थं तस्य दैवमदक्षिणं क्रतुदान तपः सत्यव्रतेभ्यो हरिसेवनं श्रेष्ठं सर्वेषु देवेषु ततो दैवबलं वरं। तस्मात् सर्वत्र विश्वासं विहायोत्तिष्ठ भूसुराः। दैवमेवावलम्ब्यासु हरिणा किं प्रयोजनम् इत्याकर्णवचस्तस्यास्तीव्रशोकसमन्वितं वैनतेयो वदत् विष्णुं क्षोभसञ्जातवेवतु। गरुड उवाच। शोकसागर समग्नं ब्राह्मणीं वीक्ष्य हे हरे तथैव ब्राह्मणं नेत्रगलद्वासुपकुलाकुलं दीनबन्धो दया सिन्धो भक्ता नाम भयङ्कर भक्तदुःखा सहिष्णुस्ते दयाद्य क्व गता प्रभो। अहो ब्रह्मण्यदेवस्त्वं त्वधर्मं क्व गतोऽधुना त्वद्भक्तस्य चतुर्धापि मुक्तिः कारतले स्थिता। अहो तथापि नेच्छन्ति विहाय भक्तिमुत्तमां तदगृहे सिद्धयश्चाष्टौ किं करि भूय संश्रिताः। त्वदाराधनमाहात्म्यमेवं सर्वत्र विश्रुतं तर्हि विप्रस्य पुत्रे चापुरणे कः परिश्रमः। गजमर्पयतः पुंसो ह्यङ्कुशे कः परिश्रमः। अतः परं न केनापि सेव्यते ते पदाम्बुजं। यद् यद्दिष्टगतं पुंसस्तदेव भविता ध्रुवम् इति लोके प्रथा जाता त्वद्भक्तिर्विलयं गता। कर्तुं न कर्तुं सामर्थ्यं तव सर्वत्र विश्रुतं तदेवाद्य गतं नाथ न चेदस्मै सुतप्रदः। अतस्त्वं सर्वदा देहि पुत्रमेकं द्विजन्मनि सुदामा त्वां समाराध्य लेभे वैभवमुत्तमं। सान्दीपि निर्मितं पुत्रमवाप कृपया तव इति ते शरणं प्राप्तौ दम्पती पुत्रलालसौ। श्रीनारायण उवाच। इति गरुडवचो निशम्य विष्णुर्वचनमुवाच खगं सुधोपमानं।
ऐ खगवरपुत्रमेकमस्मै वितरमनोगतमा सुतै वैनतेय इति हरिभजनं निजानुकूलं झटिति निशम्य गतो खगोतिरिष्टचेता अदददति विषण्यमानसाय सुतमनुरूपमिलासुराय रम्यं। श्री बृहन्नारदीय पुराणे पुरूषोत्तम मासमाहात्म्ये द्रोणधनुपाख्याने श्रीनारायण नारद संवादे सुदेव वर प्रदानं नाम पञ्चदश। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री परमात्मने नमः। यो नैमिषारण्य नाम गरिएको पवित्र क्षेत्रभूमिमा सूतजीले शौनक आदि गरेका ऋषिमुनिहरूलाई कथा सुनाइरहनु भएको छ। त्यसै सन्दर्भमा अनेक प्रसङ्गहरू ल्याएर जोडेर ऋषिहरूलाई कथा भन्ने क्रममा यहाँ नारायण भगवान र सुदेव शर्माको प्रसङ्ग आइरहेको छ। सुदेव शर्मासँग नारायण भन्नुहुन्छ, यता नारायण र नारदजीको प्रसङ्गको बीचमा नारायण भगवानले श्रीहरिले सुदेव शर्मालाई दर्शन दिनुभएको सम्म प्रसङ्ग चलिरहेको छ। त्यसै सन्दर्भमा, त्यसै प्रसङ्गमा अब जब सुदेव शर्माले नारायण भगवानलाई अगाडि देखिनु भइसकेपछि उहाँलाई प्रणाम गरेर उहाँको प्रार्थना गर्न लाग्नुहुन्छ। दुवै हात जोडेर भन्नुहुन्छ, हे देव, यस तिनै लोकलाई अभयदान दिनुहुने हे प्रभु, हजुरलाई नमस्कार छ। हजुर चराचरका स्वामी हुनुहुन्छ, तपाईँलाई म नमस्कार गर्दछु, म तपाईँको शरणमा परेको छु। सबैभन्दा ठुला देवता हे शरणागत वत्सल, मलाई हेर्नुहोस्, मेरो रक्षा गर्नुहोस्। हे जगतवन्द्य, हजुर जगतैद्वारा वन्दनीय हुनुहुन्छ, तपाईँ जयको स्वरूप हुनुहुन्छ, जयको कारण हुनुहुन्छ, जयका मालिक हुनुहुन्छ, जयका सबैका विश्वको चाहिँ आधार हुनुहुन्छ, विश्वमा व्याप्त हुनुहुन्छ, विश्व कारणको पनि कारण हुनुहुन्छ, सारा विश्वको नि रक्षक हुनुहुन्छ, अन्तमा यो विश्वलाई नै प्रलय गर्नेवाला पनि हुनुहुन्छ, हे विश्व स्वरूप हुनुहुन्छ, सबैका आधार हुनुहुन्छ, तपाईँ तेजको स्वरूप हुनुहुन्छ, तपाईँ नै प्राणीलाई प्रकाश दिनुहुन्छ, तपाईँ नै कृष्ण अर्थात् हृदयको अन्धकारलाई मेटाउन सक्ने हुनुहुन्छ, तपाईँ नै व्यापक हुनुहुन्छ, तपाईँ नै दीनवत्सल यानि दीन दुखीहरूलाई दया गर्ने हुनुहुन्छ। हे प्रभु, यस्ता तपाईँलाई म बारम्बार प्रणाम गर्दछु। हे जगतका स्वामी, तपाईँका स्तुति गर्नको लागि ब्रह्मादि गरेका देवताहरू पनि त्यसकारण अत्यन्त दुखी, दया लाग्दो तपाईँको यो भक्त मलाई किन हजुरले वास्ता गर्नुहुन्न? संसारमा तपाईँको यता वाल्मीकि मुनि भनिरहनु भएको छ राजा दृढधन्वासँग। राजा दृढधन्वालाई उहाँको पूर्वजन्मको वृत्तान्त सुनाउने क्रममा हुनुहुन्छ वाल्मीकि मुनि। भन्दै हुनुहुन्छ वाल्मीकि मुनि कि सुदेव ब्राह्मण यस्ता प्रकारले विष्णु भगवानको स्तुति गरेर उहाँको अगाडि उभिनुभयो। त्यसपछि हरि भगवान भन्नुहुन्छ, हे बाबु, तिम्रा तपस्याद्वारा म प्रसन्न भएको छु, तिमीले राम्रोसँग तपस्या पुरा गर्यौ, तिमी के चाहन्छौ त्यो कुरो मलाई बताऊ। त्यति भइसकेपछि भगवानको कुरा सुनेर सुदेव ब्राह्मण भन्न लाग्नुहुन्छ अगाडि, हे दीनबन्धु, हे दयानिधि, यदि हजुर प्रसन्न हुनुहुन्छ भने मलाई एउटा सत्पुत्र दिनुहोस्।
किन भन्दाखेरिमा यो पुत्र नभएको मेरो यो गृहस्थाश्रम संसार यो बेकार भइरहेको छ, अत्यन्त शून्य लागिरहेको छ मलाई। सुदेव ब्राह्मणको वचन सुनेर हरि भगवान भन्नुहुन्छ सुदेवसँग कि हे ब्राह्मण, छोरोलाई छोडेर अरू जे मागे पनि म तिमी दिन तयार छु पुत्रभन्दा बाहेक, किनभने ब्रह्माजीले तिम्रा भाग्यमा पुत्र सुख लेख्नु भएको छैन। तिम्रो ललाटमा लेखेको मैले सबै कुराहरू पढिसकेँ, तिमीलाई यस जन्ममा पुत्रको सुख छैन तिमीलाई। यस्तो प्रकारको वज्रले हाने जस्तो भगवानको वचन सुनेर फेदमा काटेर ढलेको रुख झैँ भएर ती सुदेव ब्राह्मण पृथ्वीमा ढल्दा भए। त्यसपछि तिनकी पत्नी पनि अत्यन्तै दुखी भइन्। पछि केही धैर्य धारणा गरेर ती पत्नी गौतमीले, तिनका सुदेव ब्राह्मणका पत्नी गौतमीले शोकमा परेका आफ्ना पतिसँग भन्न लागिन् कि हे निर्णय गरेको छ मनुष्यले त्यही नै पाउने हो। यसमा रमानाथ विष्णुको मात्रै के हात हुन सक्छ र? मनुष्य आफूले गरेका कर्मका फल भोग्दछन्। अभागीले गरेको उद्योग र मर्न लागेका व्यक्तिलाई औषधि जस्तै हो। त्यसकारण जसको भाग्यमा छैन त्यसको कर्म पनि व्यर्थ हुनेछ। सबै वेदहरूमा यज्ञ, दान, तपस्या भन्दा पनि हरिको सेवा श्रेष्ठ मानिएको छ, परन्तु तिनीहरूमा पनि भाग्यमा नभएकाले गरेको कुनै फल छैन। भाग्यमा नभएकाले गरेको कुनै फल छैन। किनभने सबै जति पनि व्रत नियमादिहरू छन् त्यसमा सबैभन्दा श्रेष्ठ कर्म हो भनिएको छ। कर्मको फल आफ्नो ठुलो भाग्य नै सबैभन्दा ठुलो कुरा हो। जसको भाग्यमा छैन त्यसले गरेको कर्म पनि निष्फल भएर जान्छ। सबैतिर ब्राह्मण देवता सबैतिरबाट विश्वास हटाएर निराश भएर केवल भाग्यको नै अवलम्बन गर्नुपर्दछ। यस स्थितिमा हरिले के गर्न सक्नुहुन्छ? गौतमीको यस्तो शोकले युक्त भएको यस्तो प्रकारको वचन सुनेर दुःखले कम्प छुटेका थरथरी काम्दै गरुडले भगवान विष्णुसँग भन्न लाग्नुहुन्छ कि हे प्रभु, हे हरि, यो शोकरूपी समुद्रमा डुबेकी ब्राह्मणीलाई र त्यस्ता नै पीरमा परेका आँसुका धारा जनी बगाउँदै गरेका ती ब्राह्मणलाई देखेर हे दयाका सिन्धु, भक्तहरूलाई अभय दान दिने प्रभु, भक्तहरूको दुःख देखि नसहने हजुरको आज दया कता लाग्यो? अहो आश्चर्य, हजुर त ब्राह्मणलाई नै देवता मान्ने हुनुहुन्थ्यो, तपाईँको धर्म यतिखेर कहाँ गयो? तपाईँका आफ्नो भक्तहरूलाई दिनका निमित्त चारै प्रकारका मुक्ति तपाईँको हत्केलामा नै छ, यानि हातमा नै छ। ओहो आश्चर्य, तथापि आज तपाईँका भक्तहरू उत्तम भक्तिलाई छोडेर ती चारै प्रकारको मुक्ति चाहँदैनन्। तपाईँको महात्म्य यस्ता प्रकारले चारैतिर सब ठाउँमा विख्यात छ। तब यी ब्राह्मणको पुत्र इच्छाको पुरा के पुत्रको इच्छा पुरा गरिदिनको लागि आज तपाईँलाई किन गाह्रो भइरहेको छ? जसले हात्ती दान गरिसक्यो, हात्ती दान गर्नेलाई एउटा अङ्कुश दान गर्नको लागि किन परिश्रम पर्दछ? यदि यस्तै हो भने अब हजुरको चरण कमलको सेवा कसैले गर्दैनन्। सबैले भाग्यमा जो निश्चय छ, भाग्यमा जो लिएर आएको छ त्यहीमा नै त्यति नै मात्रै प्राप्त हुने हो यदि भने सबैले नै भाग्यमा नै भाग्यको नै अवलम्बन गर्नेछन्। हजुरको चरण कमलको सेवा कसैले गर्दैनन्। संसारमा आजदेखि यस्तै प्रथा चल्नेछ र तपाईको भक्ति बिलाएर जानेछ, लोप भएर जाने। गर्न नसकिने कुरा पनि हजुरले गर्न सक्नुहुन्छ भन्ने एउटा विश्वास लोकमा छ। हे नाथ, यदि तपाईले आज यिनलाई छोरो दिनु भएन भने त्यो विश्वास सधैँको लागि नै नाश हुनेछ। यसकारण तपाईँ यी ब्राह्मणलाई एउटा छोरो कुनै पनि हालतमा दिनुहोस्। जसरी भक्त सुदामा ब्राह्मणले तपाईको आराधना गरेर उत्तम वैभव प्राप्त गरे, जसरी चाहिँ सान्दीपिनी गुरुले पहिल्यै मरिसकेका छोरालाई प्राप्त गरेका थिए, यी सबै कारणले गर्दाखेरिमा नै पुत्रको चाहना गर्ने यी दम्पति चाहिँ ब्राह्मण दम्पति तपाईँका शरणमा परेका हुन्। यस्तो किसिमको गरुडजीको वचन सुनेर भगवान नारायण भन्नुहुन्छ, गरुडजीले यस्तो किसिमको भगवानसँग कुरा गरिसक्नु भएपछि त्यो कुरा सुनेर नारायण भगवान भन्नुहुन्छ यस्ता प्रकारको वचन सुनेर कि हे पक्षी श्रेष्ठ गरुड, यी ब्राह्मणलाई उनले चिताएको जस्तो एउटा छोरो तिमीले नै देऊ। यस्ता प्रकारको चाहेको जस्तै नै हरि भगवानको वचन सुनेर अत्यन्त प्रसन्न चित्त भएका ती गरुडले तुरुन्तै उदास रहेका ती ब्राह्मण दम्पतिलाई छोरो हुने वर दिनुभयो, छोरो हुने वर दिनुभयो। 15औं अध्यायबाट वर्णन गरियो। अब भोलि 16औं अध्याय लिएर उपस्थित हुने नै छु। हस्, नमस्कार। हुने नै छु। हस्, नमस्कार। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः।